कुरो स्कुल पढ्दाको हो। स्कुल पढ्दाखेरि जब नयाँ सरहरू आउनुहुन्थ्यो तब उहाँहरूले पहिलो दिनको कक्षामा केही नयाँ र रोचक कुराहरू सुनाउनुहुन्थ्यो। उहाँहरूले खासै पहिलो दिनमा किताब पल्टाएर पढाएको कुनै पनि सरले मैले पाइनँ। केही एकाध सर बाहेक सबै सरहरूले पहिलो दिनको कक्षामा परिचय गर्ने र केही कुराहरू एकअर्कामा साटेर कक्षा सकेर जानुहुन्थ्यो। त्यसै क्रममा एकजना नयाँ सर आउनुभयो र उहाँले त्यो पहिलो दिनमा व्यक्त गरेको एउटा एक्जाम्पल अहिले पनि मलाई त्यो एक्जाम्पलले इन्सपायर गरिरहेको छ। त्यो एक्जाम्पल जब जब सम्झिन्छु मलाई दुःख पर्दा अथवा मेरो मनमा केही गिल्टी अथवा नकारात्मक धारणाहरू आउँदाखेरि त्यो उदाहरणले मलाई इन्सपायर दिने गरेको छ। आज म त्यही उदाहरण तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। सरले के गर्नुभयो भने पहिलो क्लासमा जब परिचयहरू सकियो त्यसपछि सरले गोजीबाट 50को नोट निकाल्नुभयो। 50को नोट निकालेर यसरी देखाउँदै सरले भन्नुभयो, तिमीहरू मध्ये को कोलाई यो 50को नोट चाहिन्छ भनेर सरले यसरी समातेर देखाउनु भयो। त्यतिखेर हाम्रो लागि 50को नोट भनेको निकै ठुलो नोट थियो। हामीले 2 रुपियाँ 5 रुपियाँ सम्म हामीले दैनिक रूपमा बुवा मम्मीहरूबाट प्राप्त गर्थ्यौँ। 50 रुपियाँ त हामी कहिलेकाहीँ झुक्किएर मात्रै पाउने गर्थ्यौँ। अनि हामी सबैले हात उठायौँ र भन्यौँ हामी सबैलाई त्यो 50को नोट चाहिन्छ। एउटा पनि क्लासमा भएका कोही पनि थिएनन् जसले हात तल राखेको थियो। सरले यसरी देखाइरहँदा त्यो 50को नोट मलाई पनि पाए हुन्थ्यो भन्ने फिल मलाई पनि भयो र मैले पनि हात यसरी उठाएँ। सरले यसरी 50को नोट देखाइरहनु भएको थियो। त्यसपछि सरले त्यो 50को नोटलाई पट्याउनु भयो। पट्याएर 4-5 पटक पट्याइसकेपछि देखाउनु भयो र भन्नुभयो, अब तिमीहरूलाई को कोलाई चाहिन्छ त यो पट्याएको 50को नोट भनेर फेरि सरले सोध्नुभयो। अझै पनि हाम्रा हातहरू तल झरेन, सबैजनाले हात माथि उठायौँ। मलाई चाहिन्छ सर भन्ने फिल हामी सबैलाई थियो। त्यो 50को नोट सरले कसै न कसैलाई एकजनालाई दिनुहुन्छ होला, त्यो पैसा हासिल गर्न पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो भन्ने फिल हामी सबैलाई भइसकेको थियो। फेरि सरले त्यो 50को नोटलाई, पट्याएको नोटलाई निकाल्नुभयो र काचाकुचुक पारेर डल्लो बनाउनु भयो। डल्लो बनाइसकेपछि त्यो डल्लो बनेको त्यो 50को नोटलाई सरले देखाउँदै भन्नुभयो, अब यो डल्लो बनेको कुचिएको यो 50को नोट तिमीहरूमध्ये कसलाई चाहिन्छ भनेर सोध्नुभयो। अझै पनि हाम्रो हात कसैको पनि तल झरेन। हामी सबैले त्यो कुच्चे पनि हामीलाई चाहिन्छ भन्ने त्यो पहिलाको जस्तै फिल देखाएर हामीले हात उठाइरहेका थियौँ। त्यसपछि त्यो सरले त्यसलाई काचाकुचुक पारेको त्यो नोटलाई एकचोटि फेरि तन्काउनु भयो र भुइँमा खसाल्नु भयो। भुइँमा खसालेर त्यो 50को नोटलाई खुट्टाले कुल्चिनु भयो। कुल्चिँदाखेरि त्यो 50को नोटमा धुलै धुलो अड्किएको थियो, त्यो धुलामै भएको थियो। 50को नोटको कलर सबै धुलोले ढाकेको थियो। सरले त्यो 50को नोटलाई यसरी फेरि उठाउनु भयो र देखाउनु भयो, अब तिमीहरूलाई को कोलाई यो फोहोर लागेको, फोहोरमा खसेको यो 50को नोट चाहिन्छ? सरले फेरि सोध्नुभयो। हामीले अझै पनि त्यो 50को नोटलाई चाहिँदैन भन्न सकेनौँ। हामी सबैले त्यो 50को नोटलाई चाहिन्छ भन्ने महसुस दिनुहुन्छ कि सरले भन्ने फिलका साथ हामीले हात उठायौँ। जब सबैले हात उठायौँ तब सरले भन्नुभयो, यो 50को नोट तिमीहरूको निम्ति दिन त म सबैलाई दिन चाहन्थेँ, तर यो एउटा मात्रै नोट छ, म सबैलाई दिन सक्दिनँ। तर म यो 50को नोटको जुन उदाहरणबाट तिमीहरूलाई यो स्कुलबाट छाडेपछि जिन्दगीको मैदानमा लडिरहँदा काम लागोस् भनेर एउटा महत्त्वपूर्ण उदाहरण दिन गइरहेको छु, सरले भन्नुभयो। र सरले के त्यो नोटको जुन उदाहरणलाई प्रश्न पार्दै के पनि भन्नुभयो भने, जिन्दगीको मैदानमा किताबमा हामीले पढाएको मात्र कुराहरू प्राप्त हुँदैनन्, त्यहाँ धेरै नपढेका कुराहरू तिमीहरूले फेस गर्नुपर्ने हुन्छ, ती चिजहरूसँग तिमीहरूले लड्नुपर्ने हुन्छ। जब जिन्दगीको लडाइँमा आफूलाई नकारात्मक फिलहरू आउँछ, म कुनै पनि चिजमा आफूले चाहेको चिज प्राप्त नहुँदा नराम्रो गिल्टी फिलहरू आउँछ अथवा आफ्नो सङ्घर्षमा हार प्राप्त हुन्छ, ठेसहरू लाग्छन्, तब तिमीहरूले यो 50को नोटको उदाहरणलाई सम्झिनु।
जसरी 50को नोटलाई पट्याउँदाखेरि, काचाकुचुक डल्लो पार्दाखेरि अथवा भुइँमा खसालेर फोहोरै फोहोर लागेको देखाउँदा पनि तिमीहरूले त्यो 50को नोटलाई चाह्यौ, त्यसै गरी तिमीहरूले जीवनमा जतिसुकै आफूले आफूलाई खुम्च्याउनु परे पनि, जतिसुकै दुःखमा आफू सामेल हुन परे पनि तिमीहरूले आफ्नो जीवनको महत्त्वलाई नभुल्नु। फोहोर लागेको, काचाकुचुक भएको त्यो 50को नोटको महत्त्व, त्यो जे चिज आए पनि 50को नोट 50 थियो, त्यसको भ्यालु घटेको थिएन। त्यसै गरी तिमीहरूको जीवनमा आउने दुःख, कष्ट, सङ्घर्षमा हुँदाखेरि प्राप्त नहुने चिजहरू, ती सबै चिजहरूले तिमीहरूको मूल्य निर्धारण गर्दैन। तिमीहरूको मूल्य ती चिजहरूले घटाउँदैन। यदि कुनै दुःख आइपर्यो, कुनै आफूले चाहेको चिज प्राप्त भएन भने ती चिजहरू प्राप्त हुन्छन्। संसारमा कुनै पनि समस्याको समाधान नभएको कुनै पनि चिज छैन। हामीले चाह्यौँ भने, हामीले सङ्घर्ष गऱ्यौँ भने ती सबै चिजहरू प्राप्त गर्न सक्छौँ। यदि आफूले आफ्नो मूल्यलाई कायम गरेर आफूलाई डिप्रेसनमा पुग्दाखेरि, आफूले आफ्नो मुड अफ हुँदाखेरि यदि यी चिजहरू चाहिँ म भित्र लागेको ममा आएर लागेको मात्र हो, त्यो दुःख कष्ट भनेको मभन्दा अलग चिज हो, त्यसले मेरो मूल्यलाई घटाउँदैन भन्ने कुराको फिल यदि गर्न सक्ने हो भने साँच्चै नै जिन्दगी सार्थक हुन्छ। आफूले आफ्नो जिन्दगीलाई त्यो गन्तव्यसम्म लान सकिन्छ र बिचैमा आफूले रुनु पर्दैन, आफूले आफूलाई डिप्रेसनमा लानु पर्दैन। र तिमीहरूलाई यो उदाहरणबाट अझै म के भन्छु भने, यो उदाहरण कक्षामा पढाएका सबै क्लासहरूलाई बिर्स, तर तिमीहरूले यो उदाहरणलाई कहिले पनि नबिर्स, सरले भन्नुभएको थियो। आज म त्यो उदाहरणलाई सम्झेर कहिलेकाहीँ आफूले आफूलाई धन्य महसुस गर्छु। ती सरको यो उदाहरण मैले सुन्न पाएकोमा आफूलाई गुड फिल महसुस गर्छु। आशा छ तपाईँलाई पनि यो उदाहरणले आफूलाई केही न केही प्रेरणा दियो भन्ने मैले महसुस गरेको छु। यदि तपाईँको जीवनमा दुःख आइरहेको छ, आफूले चाहेको चिज प्राप्त भइरहेको छैन अथवा आफूले आफूलाई धिक्कारिरहनु भएको छ भने त्यसो गर्न छोड्नुहोस्, किनभने दुःख, पीडा यी चिजहरूले तपाईँको मूल्य घटाउँदैन, अझ तपाईँलाई अगाडि बढ्न त्यसबाट तपाईँले पाठ सिक्नुहुन्छ। यदि तपाईँलाई ठेस लाग्यो भने ठेस लाग्दाखेरि तपाईँले के सिक्नुहुन्छ भने तपाईँले बाटो हेरेर हिँड्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुहुन्छ।